र यहाँ आज हामी यसरी बजार घुम्दै थियौँ र अचानक एउटा यस्तो दृश्य देख्यौँ है, जुन कुरोदेखि हामी अचम्भित भयो क्या। यो हाम्रो पछाडि जुन चाहिँ देख्नु हुँदैछ तपाईँले रातो है टिनले च्यादरले बारेको एउटा घर, हिजोसम्म यहाँ एउटा मान्छे बस्ने चौतारी थियो है। र यो चौतारीको विषयमा पनि तपाईँहरूलाई अलिकति भन्नुपर्दाखेरि जब यहाँनिर दार्जिलिङको यो मेन रोड जुन चाहिँ थियो, यो मेन रोडमा तपाईँको एकदमै योभन्दा अगाडि तपाईँको यहाँ एउटा मैला ठाउँ थियो र यहाँ एकदमै मैला लट्ठा लिङ्गे बाटोतिर भिजेको बेलामा जस्ता म त्यति बेलाको एउटा नगरपालिकामा एमआइसी कन्जर्भेन्सीको हुँदाखेरि मैले यो एकदमै यस्तो हुँदैन भन्दाखेरि चाहिँ त्यति बेला यो भाटलाई भत्काएर त्यस्ताका हाम्रा काउन्सिलर वार्ड नम्बर 20 का मणि प्रधान दाजुलाई भनेर उहाँले एउटा जन मानसको निम्ति एउटा सुविधाको निम्ति उहाँले एउटा यहाँ चौतारी बनाएको थियो। र यो चौतारी बनाएपछि पनि एउटा यहाँको ब्युटिफिकेसन भएको थियो। र यो क्षेत्रबाट जति पनि सिन्डिकेटहरू छ, यहाँबाट हाम्रो जति पनि कमान बस्तीबाट आउने हाम्रो जन मानसहरू थिए, उहाँहरू कतिजना दुख बिमारी हुन्थे, कतिजना स्कुलबाट फर्केर स्कुल आउनेहरू गाडी पर्खिएको हुन्थे, कति बुढापाकाहरू बसेर गाडी पर्खेर बसेर उहाँहरू यहाँबाट यातायात गर्ने जग्गामा आज कसको पर्मिसनमा यहाँ हामीले पछाडि बोर्ड देख्यौँ, यहाँ दार्जिलिङ जज बजार pickup van driver welfare association भन्ने उहाँले कसको पर्मिसनमा चाहिँ यो यत्रो ठुलो निर्माण गर्यो यहाँ। र हिजोको दिनमा हामीले देख्थ्यौँ यो जुन चौतारी छ त्यहाँनिर तपाईँको दुईवटा चेयर राखिएको थियो, तर आज यति साह्रो उहाँहरूको आँट भनौँ या कसले आँट दिँदैछ उहाँहरूलाई, त्यो एउटा चेयरधरि पनि यहाँबाट हटाएर यहाँ यत्रो ठुलो निर्माण भएको छ। र जसको कन्सर्न तपाईँको, जसको इन्फर्मेसन तपाईँको यहाँको वर्तमान अहिले हाम्रो काउन्सिलर आइजिएफ पार्टीका काउन्सिलर हाम्रो निता तामाङज्यू उहाँधरिलाई पनि छ यो जानकारी। र यो कुरोलाई हामी घोर भर्सना गर्छौँ। हेर्नुहोस्, यो कुरो दार्जिलिङमा हुँदैन यस्तो कुरो। आज बजारमा उहाँहरूले बजारको ब्युटिफिकेसन गर्छु भनेर हिँड्दैछ, यो बजार पनि अब बेच्ने भएन नि त। कति चाहिँ बेच्नुहुन्छ तपाईँहरूले? आज एउटा मान्छे बस्ने चौतारी पब्लिक प्रपर्टी धरि पनि बेच्नुहुन्छ तपाईँहरूले? यो कुरो चाहिँ हामी सहन गर्न सक्दैनौँ। र यही विषयमा हामी आज प्रेस गर्न तपाईँहरूलाई बोलाएको थियौँ र हामी जान्छौँ यसको तहसम्म, यो कसले पर्मिसन दिएको छ, यसमा यसको कागजपत्रको स्ट्याटस के छ र नगरपालिकामा पनि हामी तुरन्तै जान्छौँ। यसको हामी माथि एक्जिक्युटिभ अफिसर भन्नुहोस्, हामी दार्जिलिङ नगरपालिकाका इन्जिनियर साहबसँग, दार्जिलिङ एसडिओ डिएम या हुँदैन यसको हामी कहाँसम्म जानुपर्ने त्योसम्म गएर हामी यसको खोटी निन्दा गरेका हुन्छौँ। र यसरी रातारात दार्जिलिङमा बेच्नु पाउँदैन। दार्जिलिङमा अहिले पनि हामी जिउँदैछौँ दार्जिलिङमा माया गर्नेहरू, यो सम्झिनुहोस्। उहाँहरूले पनि कसले चाहिँ दिएको छ पर्मिसन बुझ्नुपर्छ उहाँहरूले पनि, किन हामी दार्जिलिङलाई माया गर्नु बस्ने अझै पनि युवाहरू छौँ, अझै पनि जनमानस छ दार्जिलिङमा। तर रातारात हेर्नुहोस्, हामीले यहाँनिर यताउति सोधखोज गर्दा हिजो राति 12-1 बजीदेखि यहाँ थाकथाक टुकटुक हुँदै थियो अरे, बिहान आउँदा एउटा निर्माण भइसकेको थियो। यो कसरी हुँदैछ दार्जिलिङमा? आज सुन्न आउँदैछ हामीले, उहाँहरूले त आफ्नै पार्टी अफिसधरि पनि एउटा लिजमा दिने जस्तो पो सुनिँदैछ हामीलाई त। जुन अहिले वर्तमान उहाँहरूको दार्जिलिङ टाउन कमिटी अफिस चलिरहेको छ, आज सुन्दैछु त्यो धरि पनि लिजमा दिने भन्ने। यो के हो? दार्जिलिङ के सक्ने तपाईँहरूले? माया गर्नुहोस् न हौ दार्जिलिङलाई। भोलि तपाईँ हामी बस्ने, तपाईँ हाम्रो नानी, हाम्रो भविष्य त यहीँ छ नि दार्जिलिङमा, हामी कहाँ जानु यहाँदेखि? तर एउटा पब्लिकको जुन प्रपर्टी छ तपाईँहरूलाई हामी फेरि पनि निवेदन गर्छौँ, यस्तो प्रकारको कार्य नगरिदिनुहोस्। र यो जुन चाहिँ निर्माण भएको छ, जुन हाम्रो काउन्सिलरको कन्सर्नमा छैन, र यो के हो खास यसको भन्ने हाम्रो दुई चार शब्द हाम्रो काउन्सिलर जो हुनुहुन्छ नेता तामाङ, उहाँले पनि तपाईँहरूलाई।
नमस्ते, म वार्ड नम्बर 20 को काउन्सिलर। म त आज छक्कै परेँ, रातारात यहाँनिर यो यस्तो इलिगल कन्स्ट्रक्सन भएछ। यो त जनताको लागि बनाएको थियो नि त यो बस्ने बेन्ची, र के गरेको यो जनताको लागि बनाएको सुविधा जनताले यस्तो गरेको। यो ट्रक ड्राइभर एसोसिएसन बिना मेनो कन्सर्नको, केही कन्सर्न पनि छैन, नआएर सोधखोज के गरेको रातारात यस्तो गरेर। मलाई त यहाँको जनता 20 नम्बर वार्डको जनताले भन्दाखेरि म त छक्कै परेँ। उहाँको पनि गुनासो छ, यो त जनताको लागि बनाएको थियो नि त बस्ने थियो, त्यसमा पनि उनीहरूको अकुपाई। तपाईँहरूलाई म एसोसिएसनलाई भन्छु, ठिकै छ तपाईँहरू गरिखानुहोस्, तर जनताको प्रपर्टीमा चाहिँ होइन। तपाईँहरू आफ्नो जहाँ छ त्यहाँ गर्नुहोस्, तर जनताको प्रपर्टीमा चाहिँ त्यस्तो अकुपाई गर्ने चेष्टा चाहिँ नगर्नुहोस्। यसको लागि चाहिँ मैले समाजलाई पनि भनेको छु, अब सम्बन्धित विभागलाई पनि म यसको विषयमा चाहिँ गर्छु। तर तपाईँहरूसँग यो निवेदन छ कि यो जसरी रातारात बनाउनु भएको छ, तपाईँहरू चाहिँ यो चाहिँ भत्काएको हुनुपर्छ। यो चाहिँ हामी मान्दै मान्दैनौँ, यो चाहिँ निकाल्नै पर्छ। यहाँ चाहिँ बस्ने सुविधा जनताको सुविधाको लागि बनाइएको थियो यो बेन्ची, त्यो तपाईँहरू लगाइदिनुहोस्, यो चाहिँ भत्काउनुहोस् तपाईँहरू। यति भन्दै म।
त्यस्तो जानकारी त अब हामीलाई त विशेष मलाई त छैन यहाँ के ठोकेको छ कसो ठोकेको छ होइन।
त अब जसले पनि ठोक्यो, अब जसरी पनि ठोक्यो, अब उहाँले नठोक्नु पर्ने थियो र अब जानकारीमा तपाईँले ल्याइदिनु भयो। हमेसा म यही भनेको छु कि मिडिया र जति पनि हाम्रा महानुभावहरू हुनुहुन्छ, तपाईँहरू एउटा हाम्रो मार्गदर्शक हुनुहुन्छ र तपाईँहरूले यो जानकारी दिनुमा हामीलाई यहाँ आउनुभयो, त्यसको निम्ति धन्यवाद छ तपाईँलाई पनि। र म यसको निम्ति डालीका हाम्रा महानुभावहरूप्रति जति पनि त्यहाँबाट सवारी लिनुहुन्छ उहाँहरूप्रति म क्षमा प्रार्थी छु कि त्यस्तो खालके काण्ड भएछ र त्यो त्यहाँबाट म भत्काइदिन्छु भनेर हजुरहरूलाई अहिले यहाँ जानकारी पनि दिन्छु। र के भएको कसो भएको एकपल्ट इन्ट्रोस्पेक्सन पनि गर्छु, यो बारेमा बुझ्छु यो कुरालाई के रहेछ कसो रहेछ र यस्तो खालके भविष्यमा नहोस् भनेर पनि म र हुँदैन भनेर पनि तपाईँहरूलाई म जानकारी दिन्छु। र यो एउटा क्षमा चाहन्छु जे पनि भएछ है, र त्यही भन्न चाहन्छु।
यो तपाईँमाथि चाहिँ यो कुनै जानकारी थिएन भनेपछि चाहिँ यो कन्स्ट्रक्सन
जानकारी भएको भए त म रोक्थेँ, अब जानकारी भएन र अब अहिले आएर जानकारी भयो र लिखितमा त मैले पनि के दिएको छु जस्तो त लागेन र लिखितमा दिएको छ भने त्यो जानकारी भएको महसुस गरिन्छ र जानकारी मलाई छैन र म त्यही भन्न चाहन्छु।
त्यो चाहिँ अब तोडिन्छ भनेपछि चाहिँ तपाईँ कहिलेसम्म समय
अभियसली तोड्नुपर्छ, भोलिसम्ममा हामी तोड्ने एउटा उयो गर्छौँ।
भोलिसम्म चाहिँ तपाईँहरूले हटाउने।
हजुर हजुर।